जोगीघाट सांस्कृतिक मेला आयोजक समिति लाब्दा विभागको आयोजनामा सम्पन्न 4 दिनव्यापी मेलाको शुभ उद्घाटन प्रमुख अतिथि सिन्कोना व्यवस्थापक गोपाल लामिछानेको बाहुलीबाट भएको छ। विभागका वरिष्ठ व्यक्तित्व सिटु मोक्तानको अध्यक्षतामा सम्पन्न उद्घाटनी कार्यक्रममा गोर्खा जनमुक्ति मोर्चा मङ्पु लाब्दा समष्टि सचिव गगन राई, युवा मोर्चा खरसाङ महकुमा समिति सचिव विज्ञान मिश्र, मङ्पु लाब्दा समष्टि युवा मोर्चा सभापति दिव्य बौजन, प्रवक्ता विभोर तामाङ, मोर्चा युनियनका किशन बुढाथोकी, रिनेश शेर्पा आदि उपस्थित रहेका थिए। आज उद्घाटनी कार्यक्रममा प्रमुख अतिथि तथा विशिष्ट अतिथिहरूको बाहुलीबाट विभिन्न स्टलहरूको उद्घाटन पनि गरिएको थियो भने आज उद्घाटन गरिएको मेला आगामी 26 जनवरी 2020 सम्म रहनेछ। साँझको कार्यक्रममा विभिन्न कलाकारहरूले गीत, नृत्य आदि पनि प्रस्तुत गरेका थिए।
र उसरी नै आजका प्रमुख अतिथि अति आदरणीय मङ्पु सिन्कोना बगान व्यवस्थापक श्रीमान गोपाल लामिछानेज्यूलाई पनि खदा लगाएर आजको यो पूर्वार्धको कार्यक्रममा स्वागत जनाइदिनु हुन अनुरोध गरिन्छ। एवं रीतिले प्रिय विज्ञान मिश्र भाइ, विशिष्ट अतिथि, उहाँलाई पनि खदा लगाएर स्वागत जनाइदिनु हुन अनुरोध गरिन्छ। एवं रीतिले अर्का हाम्रा विशिष्ट अतिथि प्रिय गगन राईज्यू हामीसँग हुनुहुन्छ, उहाँलाई पनि खदा लगाएर स्वागत जनाइदिने। र उसरी नै खदाको क्रममा आयोजक समितिले म यहाँ सबैको नाम भनिबस्दिनँ, समय अलिक पर छ र तपाईँहरूले क्रमैले खदा लगाएर गाउँका वरिष्ठ नागरिक, भूतपूर्व सैनिक, गुरुबा गुरुमा सबै अतिथिमा स्वागत जनाइदिनु हुन अनुरोध गरिन्छ। र आज 23 जनवरी 2020, माघ 9 गते 2076, आजको दिन हाम्रो भारतको एउटा ऐतिहासिक दिन। हाम्रा स्वतन्त्र सङ्ग्रामी जसले हामीलाई भारत स्वाधीन बनाएर आफू विलिन भए, जसलाई हामी अघि पनि भने विलुप्त पुरुष अर्थात् मिसिङ म्यान भनेर भारतले जान्दछ, उहाँलाई स्वर्गीय प्राय लाग्दैन जस्तो लाग्छ बोल्दा। उहाँ आज पनि हुनुहुन्छ कि जस्तो हामीलाई महसुस हुन्छ। उहाँको स्वर्गीय भएको कसैले किटान गरेर भन्न सकेको छैन इतिहासले। सुभाष चन्द्र बोसको आज जन्मदिवस, उहाँलाई हामी श्रद्धाञ्जली अर्पण गर्छौँ अनि उहाँको तस्बिरमा माल्यार्पण अनि दीप प्रज्वलन गरेर आजको यो कार्यक्रम सुरु गरिदिनु हुन आजका सभाध्यक्ष अनि प्रमुख अतिथिलाई अनुरोध गर्दछु। खदा लगाई दीप प्रज्वलन गरेर आज उहाँको श्रद्धाञ्जली यहाँ दिइरहेका छौँ। उहाँलाई आज हामी ह्याप्पी बर्थडे पनि भन्न सक्छौँ या सक्दैनौँ। उहाँको जन्मदिवस हो आज। उहाँ हुनुहुन्छ हुनुहुन्न, अघि नै भने उहाँ मिसिङ म्यान, विलुप्त पुरुष। साँच्चै भारतको इतिहास एउटा स्वर्ण अक्षरमा स्वाधीनता इतिहास कोरेर जानुहुने सुभाष चन्द्र बोसलाई आज यो जोगीघाट सांस्कृतिक मेला समग्र उपस्थितिको श्रद्धाञ्जली अर्पण गरिन्छ।
यस टाइट भएर बस्नु त।
र उसरी नै आजका अध्यक्ष अनि प्रमुख अतिथिलाई स्टल ओपनिङको रिबन काटिदिनु हुन पनि अनुरोध गरिन्छ आयोजक समितिका भाइहरूले उहाँलाई। नेताजी सुभाष चन्द्र बोसको तस्बिरमा माल्यार्पण, दीप प्रज्वलन अनि स्टल ओपनिङको कार्यभार सम्हालिदिनु भएकोमा आजका समग्र अतिथिमा आभार व्यक्त गरिन्छ। अहिले हाम्रो साउन्ड सिस्टम आइसकेको छ र अहिले हामी अबेर हुन्छ भनेर यहाँ नजिकैको राम भाइलाई यसो केही दुःख दिएर हामीले हतार हतार यहाँ सानो साउन्ड हामीले तयार गर्न सक्यौँ र अहिलेको दिउँसोको कार्यक्रम त्यस्तो ठुलो साउन्डमा नपर्ने हुनाले र
कसको हो यो? यो त कुलदीपको होइन?
सर्वप्रथम स्वतन्त्रताको यस निभाइदिनु भएकोमा जोगीघाट सांस्कृतिक मेला आयोजक समिति सहृदय धन्यवाद प्रदान गर्दछ। र क्रिकेट हेर्नुहुन्छ 2020 र यो वर्ष पनि
यसै क्रममा विशेष आजका हाम्रा प्रमुख अतिथि Manager Cinchona and Other Medicinal Plant श्रीमान गोपाल लामिछानेज्यू र उहाँलाई हामी यस मेला आयोजक समितिको तर्फबाट न्यानो अभिवादन साथै स्वागत जनाउँदै, साथै उहाँले यस कार्यक्रमको निम्ति दिनुभएको साथ र हातको पनि हामी सराहना गर्दै उहाँप्रति हामी मेला कमिटी साथै लाब्दावासी सधैँ नै आभारी रहनेछौँ। यसै क्रममा आजका यस कार्यक्रमका विशिष्ट अतिथि मेरा प्रिय मित्र श्रीमान ब्रिगेन मिश्र, गोजमुमो युवा मोर्चा महकुमा समिति सचिव, साथै मेरा अति नै प्रिय दाइ श्रीमान गगन राईज्यू, सचिव मङ्पु लाब्दा समष्टि गोजमुमो, र साथमा मेरा प्रिय साथी दिव्य प्रकाश बम्जनज्यू, युवा मोर्चा लाब्दा मङ्पु समष्टि गोजमुमो, र साथमा किसन बुढाथोकीज्यू, र साथै मञ्चमा आसीन सम्पूर्ण वृद्ध दाजुभाइ